रिसानी माफ सिजन 2।
हँसाउँदै ठट्टा गर्दै सबलाई पार्छौँ दङ्ग, प्रश्न ठालु नैकेहरूको कपट गर्छौँ भङ्ग। कुरीति र बेथितिलाई छोड्नेवाला छैनौँ, नातावाद र कृपावादलाई उखेलेर फाल्छौँ। च्वास्स चुस्स व्यङ्ग्य गर्छौँ, कुरा गर्छौँ साफ, सत्य कुरा तितो हुन्छ रिसानीमा।
लौ हजुर रिसानी माफ। रिसानी माफ सिजन 2।
अंश पाएपछि खुरुक्क जाने होइन नि, हाम्रो पनि मिहिनेत परेको छ।
त्यसको चिन्ता नलिनु नि तपाईँ। जब जग्गा बेच्दाखेरि त दलाली भाग छुटाउनुपर्छ, त्यसमाथि तपाईँ त मान्छेको दलाल।
चोरको सम्पत्ति चण्डालले खान्छ भनेको यही हो। मर्ने बेलामा तरिनु सास्ने चाहिएको थियो होइन तपाईँलाई? अब दिनु सादा अंश।
अब हाम्रो बिहे नै दर्ता भएको छैन, अंशको कुरो कहाँबाट आयो? नेपालको अंश सम्बन्धी मुद्दामा यो पछिल्लो नियम अनुसार केटीले अंश मुद्दा हालेर डिभोर्स मागी भने डिभोर्स मात्रै पाउँछ, के को अंश पाउनु?
तिमीहरू दुईजना छविका घर जाऊ अनि छविलाई राम्रोसँग सम्झाऊ। मुद्दा गर्यौ भने हार्छौ, बरु हामीले पाउने भाग देऊ, हामी खुरुक्क न जान्छु भन।
यो भारतले काला पानीको मुद्दामा सहमति गर्न खोजे जस्तो सहमति हुँदैन मसँग। अब यो तिमीहरू आफ्नो मात्रै स्वार्थ हेर्ने। मैले तिमीहरूलाई पहिले पनि भनिदिइसकेको छु, यो घरसँग तिमीहरूको कुनै पनि प्रकारको सम्बन्ध छैन। यदि सम्बन्ध थियो भने पनि त्यो अवैध सम्बन्ध थियो। म तिमीहरूलाई फुट्या कौडी पनि दिन्न।
पख, तिमीहरू दुईटीमा छविलालको श्रीमती कुन चाहिँ हो?
म हो।
एकछिन यता आऊ त तिमी। मेरो जिन्दगी बर्बाद पार्ने पो तँ पो होस्।
तपाईँको?
म छविलाल कि जेठी श्रीमती हो, जेठी श्रीमती।
मामा,
सम्पत्ति हातमा परिसकेको थियो, त्यो छविको बुढी कहाँबाट टप्किएर मरेर घरको नै घाटको बनाइदियो। अब बाउ विवाहको मुद्दा हालौँ, आफै जेल जानुपर्छ। बोज्याले पहिलाको बुढीसँग डिभोर्स पनि गरेर मरेको छैन रहेछ।
खुब गफ दिएको थिइस् त होइन? मुद्दा हाल मुद्दा हाल भनेर उचालिरहेको थिइस् त मलाई। खाइस् होला नि यत्रो भाग। यसको पछि ल्याएर म पनि बर्बादै भएँ नि।
तेरिका नआएन मिहिनेत नगरिकन करोडौँ कमाउला के सरकारी कर्मचारी हौ र? सम्पत्ति कमाउनु त अलिकति दिमाग त लाउनु परिहाल्यो नि।
के दिमाग लगाउने? दिमाग लगाउँदा लगाउँदा धोती नै टोपी हुन लागिसक्यो। अब तपाईँको आइडिया साइडिया चाहिएको छैन मलाई। जे गर्नुपर्छ म आफै गर्छु।
के गर्छौ त? तिमीहरूसँग अरू उपाय पनि छैन। अब त्यो उपाय भनेको यही खिन्तेसँग छ। अब चाहिन्छ भने आइडिया ल्याऊ, नभए बाटो ला।
के आइडिया छ त खिन्ते काका?
हेर, गाउँको मान्छे त्यसै नै कमलो मुन्का हुन्छन्। तिमीहरूले छविलालको बुढी छ नि, जेठी बुढी, त्यसलाई जसरी हुन्छ आफ्नो बसमा पार। तिमीहरूको डुबेको नाउलाई छविको जेठी बुढीले मात्रै पार लाउन सक्छिन्।
कसरी खिन्ते काका?
यहाँ सुन।
अनि बेबो त कहाँ गयो त? खोइ त।
अरे तिम्रो बेबोको कुरा गरेर साध्य छ र यहाँ? त्यो बोयफ्रेन्ड कि सोयफ्रेन्ड के भन्नेसँग हिँडेको हिँडे गर्छ, टिकटक बनाएको बनाइ गर्छ। बोयफ्रेन्ड त यति फेर्छ नि, बाबुरामले पार्टी चेन्ज गरे जस्तो उसको बोयफ्रेन्डहरू चेन्ज हुन्छ। अनि के गर्ने?
लाज लाग्दैन तपाईँलाई बाउ भएर छोरीको बारेमा यस्तो कुरा गर्नलाई? नमचिने बिङको सय झड्का, हिँड्न नजाने मान्छेको लामो फड्का भने यही हो। कति नै फुर्ती लाग्थ्यो छोरा छोरीलाई राम्रो संस्कार दिएर हुर्काएको छु भनेर। यही हो तपाईँले दिएको संस्कार?
हा तेरी नरिसानो भनेको बुढी कस्तो साह्रो रिसा कि कुरै बुझेको छैन। यहाँ सुन, पानीलाई मुठीमा राखेर कस्यो भने के हुन्छ? मुठीमा एक थोप पनि पानी रहँदैन, सबै बगेर जान्छ। त्यही भएर अन्जुलीमा थाप्नुपर्छ। यो पानी र जवानी भन्ने चिज यस्तै नै हुन्छ। मुठीमा कसेर राखिस् भने सबै बगेर जान्छ, अन्जुलीमा थाप्यो भने रहन्छ। कुरो बुझिस् नि? ए काजल, ए त्यो ओछ्याउने लिएर आइज त, हिँड उता बसेर कुराहरू।
राख्यो अन्जुलीमा। यो सहरमा बसेर आफू त बिग्रियो बिग्रियो, छोराछोरीसम्म बिगार्यो। अब खुरुक्क गाउँ हिँड्ने, कुटो कोदालो गरेर बस्ने हो। सुन्यौ,
तेरी रातभरि रुङ्गो तल घरकी बुढी जिउँदै भनेको यही हो। ए कहाँ ओछ्या कि तैँले यहाँनिर त्यो ओछ्यान। सुन बुढी, गाउँ छोडेको यत्रो वर्ष भयो, अब फेरि त्यही गाउँ फर्केर गएर त्यही कुटो कोदालो बारी खन्ने ओर्ने गऱ्यो भने के भन्छ, लाज लाग्दैन भने?
लाग्दैन। आफ्नो गाउँ ठाउँमा गएर कुटो कोदालो गरेर पाखुरा ख्याएर खाँदा कसले के भन्छ? खुरुक्क हिँड्न गाउँ।
मम्मीले भनेको कुरा ठिकै त हो नि बाबा। हामीले जस्तै सबैजनाले गाउँ छोडेर हिँड्ने हो भने खेतीपाती चाहिँ कसले गर्छ? गाउँको त्यत्रो जग्गा जमिन बाँझो राखेर सहरमा बस्नुको फाइदा पनि त छैन बाबा।
ल ल ल हेर न त्यहाँ दुधको साँचे बिरालो भनेको होइन। तँलाई यो घरमा के को कमी छ? यत्रो सम्पत्ति हुँदा हुँदै गाउँमा गएर किन दुःख बिसाउनु?
तपाईँ गए जानु, नगए नजानु, म चाहिँ जान्छु।
म पनि जान्छु मम्मी, मलाई पनि यो सहरमा बस्न मन छैन।
तेरी जे पाए त्यही भनेका छन्। होइन तिम्रो सबै गाउँ जाने भने यत्रो सम्पत्ति के गर्ने मैले?
बेचिदिने। यो सम्पत्ति बेचेको पैसाले गाउँमा गएर अर्ग्यानिक कृषि खेती गर्ने, हाम्रो पनि स्वास्थ्य राम्रो हुन्छ, देशको पनि विकास हुन्छ। कृषि क्रान्ति गर्ने बाबा, कृषि क्रान्ति।
ए क्रान्ति गर्ने? उहाँ 10-10 वर्षसम्म जनयुद्ध गऱ्यौँ हामीले भन्नेहरूले त लछार पाटो लाउन सकेका छैनन्। हामी यहाँ छौँ भनेर चिसा भुइँमा बसेर ब्यानर लेखेर भिख मागेर बसिरहेछन्। तैँले गरे खुब क्रान्ति। तेरो कुरा छोडिदिउँ अब आमापट्टि सुनिया। लक्ष्मी, तिमीले धेरै दुःख गर्यौ के, यति दुःख गर्यौ, मैले तिमीलाई बहुतै दुःख दिएँ। अब तिम्रा सुखका दिन आइसकेका छन्। अब भोलिदेखि तिम्रो यो ड्रेस हुँदैन, नयाँ मोडर्न ड्रेस, ब्युटी पार्लर जाने, यो कपाल सलल्ल बगाउने, यो अनुहारका चाउरी साउरी सबै टिलिक्क पारेर नयाँ जीवनमा हिँड्ने। के को गाउँ जाने? गाउँ जाने काम छैन, बुझ्यौ? ओइ अब त गाउँले होइनस्, सहरिया भइसकिस् लक्ष्मी, सहरिया।
कुकुरको पुच्छर कति वर्ष ढुङ्ग्रा राख्यो भने सोधिन्छ छोरी?
12 वर्ष भन्ने सुन्या हो।
खै यता त 24 वर्ष लाग्ला जस्तो छ।
भनेपछि तँ पनि गाउँमा गएर गोबर सोर्ने भइस्। जा केटा जा। अब तेरो बाउले विदेश जानलाई सुको दिँदैन के रे? जा जा गएर गाउँमा खेती गर जा।
अब तँ पनि आलो घाउमा नुन छर्किने काम नगर त। म जस्तो केटा गाउँ गएपछि यो देशमा रेमिटेन्स चाहिँ कसले भित्र्याउँछ नि? अब आफ्नो आमाले कुरो बुझ्दिनँ, तँ पनि त्यस्तै कुरा गर्छस्।
त्यही त, तेरी आमालाई के थाहा हाम्रो देश कृषि प्रधान देश होइन, रेमिटेन्स प्रधान देश हो भनेर। तेरो जिन्दगी पनि खेर गयो केटा।
अब के गरौँ त, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भन्छ नि, त्यस्तै भएको छ मलाई त। एउटा समस्या सुल्झाउनु भनेर आमा गाउँबाट आउनु भएको, अर्को समस्या लएर हाल्दैले भन्नु पो डर छ। ल म चाहिँ लागेँ अहिले।
जे गर्छस् विचार पुऱ्याएर गर है। ल बाई।
हामीलाई माफ गरिदिनुहोस् दिदी, तपाईँ जिउँदो हुनुहुन्छ भन्ने थाहा पाएको भए मैले छबुसँग बिहे नै गर्दिनँ थिएँ। छबुले मसँग झुट बोल्यो, हजुर त बितिसक्नुभयो भन्यो। हजुर जस्तो यति राम्री महालक्ष्मी जस्तो मान्छेलाई छबीले मरिसक्यो भनेर भन्यो।
के छविले मलाई मरिसक्यो भन्यो?
त्यति मात्र हो र त्यस्तै श्रीमतीको क्रिया गर्नुभन्दा गाउँ नै छोडेर सहर आएको भन्दै हुन्थ्यो बुवाले त। मैले त सोचेँ हजुरले धेरै ठुलो गल्ती गर्नुभयो, त्यही भएर बुवाले काज क्रिया पनि नगरिकन सहर आउनुभयो भनेर। हामीले फेरि कुरा गरे जस्तो हुन्छ, बुबालाई चाहिँ नभनिदिनुहोस् है।
जिउँदो मान्छेले मरिसक्यो भन्यो, अझ काज क्रिया नि गरिन रे। त्यसलाई मैले जानेको छ। भर्खर न।
केही नभन्नुहोस् दिदी, म हजुरहरूको बल्ल बल्ल वर्षौँपछि बस्न लागेको घर बिगार्न चाहन्न। म पनि त एउटा नारी हुँ, म पनि नारीको पीडा बुझ्छु दिदी। म त धोकामा परेर छबुसँग बिहे गरेँ। म एउटा गरिब परिवारकी छोरी हुँ, राम्रो लाउन दिन्छु, मिठो खान दिन्छु भन्यो। भोकै मर्नुभन्दा त बरु बाँच्नु बेस भनेर बुढो भएर के भयो त, माया गर्छु भनेर भन्यो अनि छविसँगै बिहा गरेर आएँ। यो सब धोका रहेछ। म जानी जानी हजुर जस्तो लक्ष्मीको सौता भएर किन आउँथेँ र? अब कहाँ जाने हो केही पनि थाहा छैन, तर जहाँ गए पनि म मर्न चाहिँ मर्दिनँ, बाँच्ने कोसिस गर्छु। तर चिन्ता नगर्नुहोस् दिदी, म हजुरको खुसी खोज्दिनँ।
बिचरा तिमी त साह्रै धोकामा पो परेकी रहेछौ त। नारीको जिन्दगी काँचको चुरा जस्तै हो, एकपटक फुटेपछि कहिले जोडिँदैन।
के तिमी हामीसँग मिलेर बस्न सक्छौ त?
मम्मी, यो के भन्दै हुनुहुन्छ तपाईँ? यो सब नाटक गरिरहेकी छ यसले। तपाईँलाई थाहा छैन मम्मी, यसले के षड्यन्त्र बोकेर आएकी छ। यसले हाम्रो घर बाँड्छ मम्मी।
चुप लाग त। महिलाको आँखाबाट त्यतिकै आँसु झर्छ? गल्ती तेरै बाउको छ। तेरो बाउ भनेर आएपछि त्यतिकै अलपत्र पार्नुहुन्छ, पाप लाग्दैन? भगवानको अगाडि कसरी मुख देखाउने?
मम्मी, बिर्सिनु भयो तपाईँले? यसले बाबालाई नारी हिंसाको मुद्दा हालेकी छ। सम्पत्तिको लागि आएको केटी हो यो। यसले नाटक गरिरहेकी छ सब।
तिमी जेसुकै सोच छोरी, मैले सम्पत्तिको लागि बिहे गरेर आएको होइन। म त भ्रममा परेर छबुसँग बिहे गरेर आएकी हो। मेरो स्वर्गवास भएको मम्मीको कसम, मलाई सम्पत्तिको कुनै लोभ छैन। मलाई विश्वास गर्नुहोस्, म तपाईँहरूको जिन्दगीमा विष घोल्न आएकी होइन। भगवानको अगाडि भन्दैछु यो कुरा। म जान अन्जानमा मैले तपाईँहरूको चित्त दुखाएँ, त्यसको लागि म माफी माग्न आएको। अब तपाईँहरूको जिन्दगीमा म कहिले पनि आउँदिनँ। रुक्स कहाँ जान लागेको? चुप लगेर त पछि पछि आइज न, त्यति एक्टिङ गरेको पनि बुझ्दिनस्।
बहिनी,
किन दिदी, किन बोलाउनु भयो?
जेसुकै होस् म तिमीलाई अन्याय हुन दिन्न। अब तिमी हामीसँगै बस्ने हो।
बा, म त गाउँसाउँ जान्न है।
तैँले जान्न भनेर के गर्छस्? तेरी आमाको जिद्दी कस्तो छ भन्ने कुरो तँलाई के थाहा? मैले त्यसै गाउँ छोडे हो र? अब अहिले हामी गाउँ जाँदैनौँ भन्यो भने तेरी आमाले जे पनि गर्न सक्छ नि।
त्यसो भए मेरो विदेश जाने सपना कहिले पुरा नहुने भयो त बा?
ए गइस विदेश त, तँलाई विदेश लिएर जान्छु भनेर यहाँ सम्पत्ति खान आउनेले पनि छोडेर गइहाले। अब तँलाई कसले भिसा दिन्छ भन्? आफै जानका लागि क्षमता पनि हुनु पर्यो। होइन, तँ जस्तो डम्पिङ साइडमा फाल्नुपर्ने मान्छेलाई कुन चाहिँ देशले भिसा दिएर तँ विदेश जान्छस् त? तँलाई भिसा दिएर उनीहरू गरिब बन्न चाहन्छन्? चाहँदैनन् नि। होइन, तिमीहरू गुप्तचरको एजेन्ट जस्तो पटक पटक मेरो घरमा आएर हामीलाई किन दुःख दिइरहेछौ?
त्यही त।
यिनीहरू आफै आएका होइन, मैले ल्याएको, मैले।
लक्ष्मी, के भयो तिमीलाई? किन ल्याएको यिनीहरूलाई तिमीले?
चुप लाग तिमी। मलाई त तिमीलाई लोग्ने भन्न पनि लाज लाग्छ। के नारीहरू भनेको पुरुषको खेलाउन हो? मन लाग्दैन खेल्यो, मन नलाग्दै फ्याल्यो।
हे भगवान, के जादु गरे यिनीहरूले तिमीलाई? होइन, तिमी घरबाट जाँदा टोल सुधार समितिको सदस्य जस्तो भएर गएको, अब फर्केर आउँदा एनजिओ जस्तै भएर आयो, के हो?
एउटा कुरा भनौँ, तिमीहरू बाउ छोराले भगवान साक्षी राखेर बिहे गरेको हो के? ल भन।
त्यो त हो।
बिहे गरेपछि लोग्नेको कर्तव्य पुरा गर्नु पर्दैन? अब यिनीहरू हामीसँगै बस्छन्।
अनि हामी त गाउँ जाने कुरो गरिरहेछौँ त फेरि।
यिनीहरू पनि हामीसँगै गाउँ जान्छन्। गाउँमा त्यत्रो 11 11 गाई छन्, त्यत्रो खेतीपाती छ। यसो पनि हामीलाई काम गर्ने मान्छे चाहिएकै छ, हामीसँग बसेर काम गर्छन्, के भयो त? यिनीहरू गाउँमा गएर खेतीपाती गर्छन्, हामीलाई के घाटो छ र?
ओहो, मेरो बुढी त बिजनेस माइन्डेड पो भएछ त। तर त्यो बिजनेस नाफाको हो कि घाटाको हो त्यो चाहिँ बुझ्न पाइएको छैन।
सम्पत्ति कमाउनलाई के के मात्रै गर्नु पर्छ है?
अझै उडाउनुहोस् न हामीलाई, तपाईँले नै सिकाउनु भएको आइडिया होइन यो?
हो त, तिर सही ठाउँमा लागेको छ। अब यसो गर, तिमीहरू गाउँमा जाऊ, यसो खेतीपाती गरे जस्तो गर, यही नै राम्रो हुन्छ जस्तो छ। अनि सुन, तिमीहरूका आफ्ना नक्कली लोग्नेहरू छन् नि, तिनलाई आफ्नो बसमा पार सम्पत्ति हात पार। तर एउटा कुरो नभुल नि, तिमीहरूको असली कुरो लक्ष्मीले थाहा पाउनु हुँदैन नि। अब तिमीहरूको सम्पत्तिको चाबी लक्ष्मीको हातमा छ नि।
मम्मी, तपाईँ फेरि पनि एकचोटि सोच्नुहोस् त, अब हामी सबैजनालाई यहीँ बसेर मजाले खाना लाउन पुगिरहेछ भने फेरि त्यो गाउँमा गएर कसले दुःख कष्ट गर्ने के?
त्यही त भन्दैछु नि म यहाँ।
तिमीहरू धेरै जाने नहो, तिमीहरू गए नजाऊ, तर म जान्छु। मैले जे निर्णय गरेँ म पछि हट्दिनँ, बुझिस्?
हामी पनि सँगै जान्छौँ दिदी। अब हामी तपाईँको साथ कहिले पनि छाड्दैनौँ। सुख दुःख सँगै बाँडौला, मिठो भए खाउँला, नभए जस्तो छ त्यस्तैमा रमाउला।
कति बुझ्ने मेरो सौता, यस्तो राम्रो मान्छेलाई बुझ्न सकेनौ है तिमीहरूले। नारी हिंसा गर्यौ, षड्यन्त्र रचेर घरबाट निकाल्न खोज्यौ। धन्न म समयमा आइपुगेछु र।
होइन मम्मी, तपाईँ समयमा आइपुगेर बुवालाई बचाउनु भयो कि यिनीहरूलाई? म त तीन छक परिरहेको छु भने।
अझ बढी बोल्छस् त? यिनीहरू भन्न मिल्छ तैँले? तेरो कान्छी आमा हो यो। अबदेखि मेरो सौता र मेरो बुहारीलाई नराम्रो व्यवहार गर्यो भने त्यो जति नराम्रो केही पनि हुने छैन, बुझिस्?
होइन, यो नारीको कुरा आइसकेपछि महिलाहरूले त सौता पनि बिर्सिँदा रहेछ। मैले त माने लक्ष्मी तिमीलाई त, तिमी त साह्रै महान नारी पो रहेछौ त। अझ भनौँ न, तिमी यो नेपाल अधिराज्य भर भएका सबै सौताहरूको उदाहरण बन्यौ। मैले माने लक्ष्मी, नमस्कार।
जति उदाहरण दिए पनि, जसको उदाहरण दिए पनि मेरो मम्मीलाई कन्भिन्स गराउन सकिँदैन। मेरो मम्मी जस्तो आदर्शवान सौता त नि पुरा दुनियाँमा बत्ती बालेर खोजे पनि भेटिँदैन।
तर तिनीहरूको नियत ठिक छैन क्या काजल, तिमीले अलि होस पुर्याउनु पर्यो क्या।
मैले के गर्न सक्छु र? भिरबाट लड्ने गाईलाई राम राम भन्ने हो, कात त थाप्न सकिँदैन। मेरो मम्मी जाना जान आफ्नो खुट्टामा वन्छ र आफै हान्दै हुनुहुन्छ। के गर्ने के नगर्ने म त पुरै अहिलेको सरकारी निकाय जस्तो कन्फ्युज भइसकेँ।
तिमी एउटा काम गर, हेर, तिनीहरू तिम्रो बुवाको सम्पत्ति खान मात्र आएका हुन्, तिम्रो परिवारप्रति तिनीहरूलाई कुनै प्रेम छैन। हेर, तिनीहरूलाई गाउँमा लगेर यसरी काम लाऊ, यसरी काम लाऊ, तिनीहरू गाउँ छोडेर आफै जान बाध्य हुन्।
म पनि त्यही सोच्दैछु। हेरौँ कति दिन टिकेर बस्दा रहेछन्।
यति राम्री सासूसँग नटिकेर म अरू कोसँग टिक्छु त मम्मी? मलाई अरू केही चाहिँदैन, जिन्दगीभर हजुरको यसरी नै सेवा गर्न पाए पुग्छ। मम्मी अब त विश्वास भयो होला नि, म यो सबै सम्पत्तिको लागि आएको होइन भनेर। सम्पत्ति भनेको त हातको मैला हो कि, आज छ भोलि छैन। सबैभन्दा ठुलो कुरा भनेको त माया हो कि। म कबुलाई कति माया गर्छु, तर कबुले मेरो माया बुझ्न चाहँदैन।
दिदी ल खाइहाल्नुहोस् त, मैले आफ्नै हातले बनाएको मेरो आफ्नै दिदीको लागि। गर्नु न, अलिअलि चिलाउँछ के,
भयो के कति खानिदिएको ले, खाँदा खाँदा म त कत्रो पेट भइसक्यो।
खानु न थोरै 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 अलिकति। 2 घन्टा भइसक्यो तपाईँले केही नखानु भएको। हेर्नुहोस् त कस्तो दुब्लाउनु भएको अस्ति गाउँबाट आउँदा भन्दा। हेर्नु, रिस उठेको भए बरु 2 झापड हानिदिनु, तर खान चाहिँ नभन्नु है। लिनु। तपाईँ जस्तो साक्षात देवीको सेवा गरेर पुण्य कमाउने मौका नगुमाइदिनुहोस् न दिजु, प्लिज खानुहोस् न।
होइन कति खुवाउँछन्।
मैले नि कता कता काला जादु पनि गर्छन् अरे भन्ने चाहिँ सुनेको थियो, तर आज साक्षात आफ्नै आँखाले देखेँ नि।
मैले तिमीलाई के भनेको थिएँ, अरू जेसुकै भन तर मेरो बुहारी र सौताको खिलाफ के पनि नबोल। तिमी बोल्यो भने राम्रो हुने छैन, बुझ्यौ? यिनीहरूको चोखो मायालाई कहिले बुझ्नुहुन्छ होला नि तपाईँले? बरु म तपाईँलाई छोड्छु, म यिनीहरूलाई छोड्न सक्दिनँ, बुझ्नुभयो?
दिदी अब एक चम्चा।
बा अब तपाईँको केही चल्नेवाला छैन, महिला शासन सुरु भइसक्यो घर, बरु हामी चाहिँ यिनीहरूसँग कम्प्रोमाइज गरौँ।
यहाँ सुन कवि, यिनीहरूसँग कम्प्रोमाइज गरेर म मेरो सम्पत्ति मिनिमाइज गर्नलाई मलाई फुर्सदै छैन के। ए कुरा गर्छ। यो आइमीको चरित्र र लोग्ने मान्छेको भाग्य दैवले त जान्दैन भन्छन्, मान्छेले कहाँबाट बुझ्ने? ऋषिमुनिले त्यत्तिकै लेख्या होइन रहेछन्। ए छोरी, सम्झान तेरी आमालाई हौ।
मैले के सम्झाउने? मम्मीको आँखामा तिनीहरूले यसरी पट्टी बाँधेका छन् कि म त के इन्द्रेको बाउ चन्द्रै आए पनि सम्झाउन सक्नेवाला छैन।
कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्थे, हाँडी गाउँमा होइन त, यो छविलालको घरमा चाहिँ रहेछ जात्रा भनेको। होइन, मैले त सुनेको थिएँ सौता भनेको मुटुको काँडो हुन्छ भनेर। के को काँडो हुन्? यहाँ त यी त गुलाबको फुल भएर निस्के भनेको। के पट्टी बाँधिए यिनीहरूले तेरी आमाको आँखामा? समस्याको समाधान होला भनेर बोलाएको मान्छे नै समस्याको जोड भइसक्यो भने।
मलाई के को टनक टनक त?
ल यतिखेर पनि टनक टनक सुरु भयो। तैँले टनक टनक भन्दा त मैले त बेबो पो सम्झेँ त। त्यो कहाँ गयो भनेको 2 दिनदेखि मोबाइल पनि अफ छ भनेको।
मलाई के थाहा, तपाईँको छोरी म हिजो फेसबुकतिर सुकुटे बिचमा नाचिरहेको फोटो हालेर देखाएको थिएँ।
हात्तेरिका के के भन्छ यो, मैले कतितिरको टेन्सन लिनु भनेको।
तपाईँले बेलैमा टेन्सन लिएको भए बेबो त्यसरी हिँड्दैन थिए। पख्नु न, त्यसलाई आउन मात्र दिनु न, गाउँमा लगेर घाँस कटाउँछु अनि सकिन्छ त्यसको टनक टनक।
त्यसो भए मलाई पनि के को टनक टनक त होइन, के हो भयो मलाई? यिनीहरूको सङ्गतले त मेरो पनि बानी लागिसकेको छ। यहाँ आफ्नै फुर्सदमा टनक टनक छैन, के को टनक टनक।
तेरो पछि लागेर त म त बर्बादै भएँ नि।
है तेरिका नआएन मिनेतै नगरिकन कडौरो कमललाई।
मेरो मम्मी जस्तो आदर्शवान सौता त नि दुनियाँमा,
यो पुरा दुनियाँमा बत्ती बाल्न खोजे पनि पाइँदैन।
पानीलाई मुठीमा राखेर कस्यो भने के हुन्छ? सबै पोखिएर जान्छ। त्यसैले अन्जुलीमा थाप्नुपर्छ। यो नानी र जवानी भनेको पानी।
पानी र जवानी।
तपाईँ जस्तो साक्षात देवीको सेवा गरेर पुण्य कमाउने मौका नगुमाइदिन्छु न।
बरु तिमीलाई छोड्न सक्छु, यिनीहरूलाई बरु तिमीलाई छोड्न सक्छु, यिनीहरूलाई छोड्न सक्दिनँ। तिमी चाहिँ यसको तिनीहरूको चोखो माया कहिले बुझ्छौ?
रिसानी माफ सिजन 2।